एउटै दल बनाएर हामी अगाडौँ भन्ने उद्देश्यका साथ हामीले धेरै छलफलहरू गऱ्यौँ। हाम्रो समुदायका लिडरहरू सहितको छलफल, हाम्रो पार्टीहरूका बिचको छलफल धेरै भए, धेरै गरियो र विशेष गरेर जनजागरण पार्टी, आमूल परिवर्तन रिपब्लिकन पार्टी अनि राष्ट्रिय मुक्ति आन्दोलन पार्टी र हाम्रो संयुक्त नागरिक पार्टी गरेर चार पार्टीले हामीले एकीकरण गर्नको निम्ति धेरै प्रयासहरू र धेरै बैठकहरू हामीले गऱ्यौँ। अन्तिममा जनजागरण पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन पार्टी मिल्न नसक्ने भएपछि आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी हामी मिल्यौँ। मिलेर हामीले एकीकरण घोषणा सभा नै गऱ्यौँ 2081 साल भदौ 10 गते। त्यसपछि हामी एकदमै सौहार्दपूर्ण वातावरणमा मेलमिलापमा रहेरै हामी अगाडि बढिरहेका थियौँ र 6-7 महिना, 7 महिना सकिसकेपछि हामीले त्योभन्दा अगाडि नै 2081 साउन महिनामा नै हाम्रो सिबी गहतराजज्यूले चलाएको सामाजिक एकता पार्टी उहाँले राजीनामा दिएर म त्यो पार्टीको संस्थापक महासचिव नै थिएँ। मैले त्यो पार्टी ह्यान्डल गरेर त्यसको महाधिवेशन गरेर त्यसको नाम परिवर्तन गरेर सामाजिक एकता पार्टीको नाम परिवर्तन गरेर संयुक्त नागरिक पार्टी राखेर हामीले अगाडि बढाइरहेको अवस्था थियो र त्यो घोषणा सभा हुनुभन्दा अगाडि नै त्यो प्रक्रिया हामीले अगाडि बढाइसकेका थियौँ। पछि घोषणा सभा सकिएपछि पनि विभिन्न कारणले कहिले दसैँको बिदाले, कहिले तिहारको बिदाले, कहिले छठको बिदाले निर्वाचन आयोगमा हाम्रो काम त्यो नाम परिवर्तनको काम सकिएको थिएन। अन्तिममा गएर हामीले फागुनको अन्तिमतिर त्यो काम सक्यौँ। अनि त्यो नाम परिवर्तनको काम सकिसकेपछि अनि हामीले एउटा बैठक बोलायौँ। हाम्रो संयुक्त नागरिक पार्टी भनेर हामीले जुन नामाकरण गरेर हामीले एकीकरण घोषणा सभा गरेका थियौँ, आमूल परिवर्तन रिपब्लिक पार्टी र संयुक्त नागरिक पार्टी, अनि हामीले त्यो दुइटै पार्टीको सचिवालयको होइन विशेष समितिको बैठक बोलाएर हामीले छलफल गऱ्यौँ। त्यो छलफलमा चाहिँ हामीले अब पार्टी एकीकरणलाई हामी तीव्रता दियौँ। पार्टी एकीकरण दुवै पार्टीको चाहिँ राष्ट्रिय भेला बोलाएर अब निर्वाचन आयोगमा चाहिँ अब अद्यावधिक गरौँ र एउटै पार्टी घोषणा गरेर अगाडि बढौँ भनेर हामीले छलफल गरेका थियौँ। त्यो समयमा हाम्रो एपी पार्टीतर्फका हाम्रो अध्यक्ष भरतजी र हाम्रो उपाध्यक्ष बिआरजीले केही असन्तुष्ट विषयहरू प्रवेश गराएर अनि त्यहाँनिर हाम्रो पार्टी एकीकरणको विषयमा केही समस्याहरू हामीलाई उत्पन्न भयो। अनि त्यो समस्यालाई हामीले समाधान गर्नको निम्ति हामीले धेरै प्रयासहरू गऱ्यौँ। अब त्यो यथार्थमा भन्ने हो भने यी सबै बुँदाहरू हामीले चाहिँ पुरै भन्ने हो भने समय धेरै लामो जान्छ। म यहाँहरूलाई सर्टकटमा जानकारी गराउँछु। अनि त्यो एकीकरणमा आएको समस्यालाई हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले धेरै प्रयास गऱ्यौँ र हाम्रो संयुक्त नागरिकको पार्टीले चाहिँ कुनै पनि समस्या हामीले खडा गरेनौँ एकीकरणलाई तोडफोड गर्नको निम्ति। त्यो एकीकरणलाई बिगार्नको निम्ति चाहिँ एपि रिपब्लिकन पार्टीकै नेताहरूले सबैले होइन, एक दुईजना, धेरैजना चाहिँ एकीकरणलाई तोड्नु हुँदैन भन्ने विचारका साथ अगाडि बढ्दै गर्दा त्यो पार्टीका एक दुईजना व्यक्तिले चाहिँ बडो महत्त्वाकांक्षा राखेर अब अध्यक्ष हामीलाई चाहिन्छ भनेर उहाँहरूले चाहिँ त्यो पार्टीको एकीकरण बिथोल्नु भयो। जो कि सुरुमा हामीले के गरेका थियौँ भने एकीकरण गर्दाखेरि आमूल परिवर्तन रिपब्लिकन पार्टीलाई दोस्रो अध्यक्ष, पहिलो संसद, समानुपातिक तर्फको खसारेपट्टिको पहिलो संसद र संसदीय दलको नेता 2084 पछिको 5 वर्ष पुरै कार्यकाल एकल अध्यक्ष र प्रवक्ता र निर्वाचन सम्बन्धी सम्पूर्ण काम गर्नको निम्ति अख्तियारी प्रत्यायोजन गर्ने भनेर हामीले सम्झौता गऱ्यौँ। संयुक्त नागरिक पार्टीलाई चाहिँ अध्यक्ष मात्रै दिएको थियो। अनि त्यो अध्यक्ष पनि पछि गएर उहाँहरूले खोस्न लाग्नुभयो। त्यो खोस्न लागिसकेपछि चाहिँ अनि त्यो कुरालाई मिलाउनको निम्ति एउटा अध्यक्ष पाएको थियो, महासचिव पनि उहाँहरूकै भागमा थियो, तर महासचिव उहाँहरूको पार्टीमा व्यक्तिको अभाव भएको कारणले फेरि हाम्रै पार्टीलाई दिनुभयो र महासचिव मैले लिएँ। त्यो महासचिव पनि मैले पाउने चाहिँ होइन, तर उहाँहरूले दिनुभएको। अनि पछि गएर अध्यक्ष उहाँहरूले क्लेम गरिसकेपछि अनि समस्या आयो। हामीले पुरानै सहमति अनुसार जाउँ भन्यौँ। हामीले विभिन्न चरणमा 4जना, 3जना, 5जना गरेर धेरै बैठकहरू बस्यौँ। त्यो एकीकरण तोड्नलाई, यो एकीकरणमा चाहिँ समस्या आयो भनेर बाहिर कसैले थाहा नपाओस् र भित्रभित्रै हामीले मिलाउँ भनेर हामीले धेरै प्रयासहरू गऱ्यौँ। अनि हामीले सकेनौँ। उहाँहरूले अध्यक्ष नभइकन हुँदै हुन्न भन्नेपछि अनि हामीले हाम्रो लक्ष्मीप्रसाद राई, सामुएल सङ्ग्राम र हाम्रो डाक्टर ऋषि रिमाल ज्यू दुईजना उपस्थित हुनुहुन्थ्यो। अरू धेरै व्यक्तिहरू व्यस्तताको कारणले आउन सक्नु भएन। अनि त्यो बैठकमा सचिवालयका सबै मानिसहरूलाई बोलाएर छलफल गराउनु पर्यो भनेर सल्लाहकारज्यूहरूले नै राखेको र बोलाएको बैठक थियो। तर उहाँहरूले के गर्नुभयो भने त्यो बैठकमा सरिक नहुनको निम्ति, त्यो बैठकमा नजानको निम्ति उहाँहरूले आमूल परिवर्तन रिपब्लिकन पार्टीका सचिवालयका सदस्यज्यूहरूलाई नजानको लागि व्हिप जारी गर्नुभयो र गएमा कारवाही गर्नुपर्छ भनेर नि भन्नुभयो। त्यसै सिलसिलामा हाम्रो उपमहासचिव श्याम राईले त राजीनामा पनि दिनुभएको थियो र अनि उहाँहरू आउनुभयो। अन्तिममा चाहिँ उहाँ आफू एक्लै आउनुभयो, हाम्रो अध्यक्ष भरत गिरीज्यू, र अनि त्यहाँ धेरै छलफल गरेर हाम्रा सल्लाहकारज्यूहरूले मिलाउनु भयो, तपाईँहरू मिलेर जानुहोस्, पार्टी फुटाएर जानु हुँदैन भनेर उहाँहरूले मिलाइसकेपछि ल हुन्छ त मिलेर जाने भनेर अध्यक्ष भरत गिरीज्यू र अध्यक्ष दलमर्दनज्यू दुवैजनाले हात मिलाएर अँगालो हालेर उहाँहरूले भरत गिरीज्यूले हाम्रो पहिलो अध्यक्ष दलमर्दनज्यूको विषयमा जुन पार्टी दर्ता गर्दाखेरि खर्च भएको कुरालाई घुस दिएको भनेर त्यो उहाँहरूले एउटा भिडियो खिच्नु भएको रहेछ। त्यो भिडियो एकजना पत्रकार मित्रलाई दिएर दलमर्दन कामीले घुस दिएर चाहिँ संयुक्त नागरिक पार्टी दर्ता गरेको हो भनेर चाहिँ यो न्युज लेख भनेर दिनुभएको रहेछ। अनि त्यो कुरा चाहिँ हाम्रो दलमर्दनजीलाई फेरि पत्रकारले सोधेपछि उहाँले हाल्नुहोस्, मैले कतै घुस दिएको छैन, तपाईँहरू हाल्ने आफै पर्नुहुन्छ है, त्यो चाहिँ होसियार हुनुहोस् भनेपछि उहाँले त्यो रोक्नुभयो। अनि त्यसरी फेरि अर्को सङ्कट आयो। अर्को सङ्कट आइसकेपछि अनि अब के गर्ने, अब हिजो मिलेर जाने, अब आजै भोलिपल्टै अर्को सङ्कट आउने, यो त भएन अब भनेर फेरि हामीले हाम्रा समुदायका लिडरहरू डाक्टर सिमोन पाण्डे गुरुबा र रेभरेन्ड हनोक तामाङ गुरुबा दुवैजनालाई बोलायौँ र अरू पत्रकार साथीहरू पनि हामीले बोलाएका थियौँ। साथै हाम्रो डाक्टर केबी रोकाएज्यू आउनु भएको थियो र हाम्रा पार्टीका दुवै पार्टीका धेरै नेताहरू पनि हामी थियौँ र त्यहाँ बसेर पनि हामीले मिलेरै जाने कुरामा छलफल गरियो। तर उहाँले चाहिँ अन्तिममा मिलेर जाने भन्दै गर्दा हामीले अब 7 दिनभित्रमा बैठक बोलाएर अब हामी पार्टीलाई चाहिँ एकीकरणको बाटोमा टुङ्ग्याएर अगाडि बढौँ भनेर हामी लाग्दै गर्दा अनि 7 दिनपछि हाम्रो अध्यक्ष दलमर्दनजीले मिटिङ बोलाउनु भयो, तर उहाँहरू आउनु भएन। त्यो मिटिङमा कोही पनि आउनु भएन। उहाँहरूलाई हामीले म्यासेज पठायौँ, चिठी पठायौँ, सम्पर्क गर्दा फोन नलाग्ने बनाउनु भएको रहेछ। यी सबै कुरोहरू गर्दाखेरि पनि उहाँहरू त्यो मिटिङमा नआइसकेपछि अनि हामी बाध्य भएर संयुक्त नागरिक पार्टीलाई हामीले एकल रूपले अगाडि बढाउनु पर्ने भयो र उहाँहरूले पनि भोलिपल्टै मिटिङ बोलाएर आफ्नो पार्टीको अलग भएको घोषणा गरेर जानुभयो। र वास्तविक कुरो चाहिँ त्यही थियो। हामी अहिले पनि पार्टी एकीकरणको विरोधमा छैनौँ। उहाँहरू आएदेखि हामी त्यो पार्टी एकीकरणलाई अगाडि बढाउन सक्छौँ।
र हामीले यो पनि भनेका थियौँ कि ल तपाईँहरूलाई अध्यक्ष नै चाहिएको भए हाम्रो सम्झौतालाई फ्लिप गरौँ न त, ल हामीलाई तपाईँहरूले पाएको दिनुहोस्, हामीले पाएको तपाईँहरू लानुहोस् भन्दा पनि उहाँहरूले मान्नु भएन। तपाईँहरू रोजेर लिनुहोस्, छोडेको हामी लिन्छौँ भन्दा पनि मान्नु भएन। त्यस कारणले हामी धेरै प्रयास गरेर एकीकरणलाई टुङ्गोमा पुर्याउनको निम्ति कोसिस गर्दै गर्दा पनि हाम्रो केही लागेन र अन्तिममा हामी विभाजन हुनु पर्यो। हाम्रो मूल समस्या भनेको त्यो पार्टीको सबै नेता कार्यकर्ता होइन। एउटा सचिवालय बैठकमा त अध्यक्ष भरत गिरीज्यू, एपी पार्टीको अध्यक्ष भरत गिरीज्यू र बिआर लामा बाहेक उहाँका सबै सचिवालयका सदस्यज्यूहरू त यो हाम्रो सुरुकै समझदारीलाई अगाडि बढाउनुपर्छ। सकेपछि उहाँहरू अझ त्रसित भएर अझ डराउनु भयो कि अब भोलि गएर त यहाँ त बहुमत र अल्पमतको खेल हुने रहेछ, हामीलाई खतरा भयो भन्ने कुरामा उहाँहरू डराएको भनेर हामीले महसुस गरेँ। उहाँ भरत गिरीज्यूले नै त्यही भन्नुभयो, तपाईँहरूको सचिवालयमा त बहुमत र अल्पमतको कुरा आयो, हामी दुईजना बाहेक कसैले नै हामीलाई सपोर्ट गरेन, अनि हामी रिसाएर उठेर हिँडेको हो भन्नुभयो मलाई यसै गरेर। अनि उहाँले त्यो दिन के पनि भन्नुभएको थियो उठेर जाने बेलामा चाहिँ भने, अब के गर्ने त हामीले अब यो हाम्रो पार्टी एकीकरणलाई भन्दा ऊ हाम्रो उपाध्यक्ष हुनुहुन्छ ओम कुमार श्रेष्ठ, उहाँलाई म जिम्मा दिन्छु, अर्को मिटिङ छ, म अर्को मिटिङमा जानु पर्यो भनेर हाम्रो अध्यक्ष भरत गिरी र उपाध्यक्ष बिआर लामा उठेर जानुभयो। अनि हामीले ओम कुमार श्रेष्ठलाई सोध्यौँ अब के गर्ने त उपाध्यक्षज्यू भन्दा हाम्रो पुरानै सहमति अनुसार हामी जाने, यो सहमतिलाई हामी चाहिँ फेरि फेरबदल गर्दैनौँ, त्यही निर्णय गरेर अगाडि बढौँ भन्नुभयो। त्यो निर्णय गरेर हामी अगाडि बढ्यौँ। त्यो माइनोटिङ हामीले उहाँहरूलाई देखायौँ, पठायौँ र पनि उहाँहरूले मान्नु भएन, यो त हामी रिसले उठेर आएको हो, हामी खुसी भएर आएको होइन, अब हामी त्यो मान्दैनौँ भनिसकेपछि अनि हामीमा ठुलो सङ्कट आयो। हामीले कसै गर्दा पनि हामीले सकेनौँ। उहाँहरूले छोडेको हामी लिन्छौँ, तपाईँहरू रोजेर लिनुहोस् भन्दा पनि नमान्ने। उहाँलाई अध्यक्ष पनि चाहियो, पहिलो संसद पनि चाहियो, संसदीय दलको नेता पनि चाहियो, सबै उहाँले क्लेम गर्नुभयो। त्यस कारणले गर्दा यो पार्टी अगाडि बढ्न नसकेको, एकीकरण भत्किएको, टुटेको चाहिँ त्यही कारणले हो। हस्, धन्यवाद।
गर्दा चोट लागेको छ। अब यसको निम्ति चाहिँ तपाईँहरूले कसरी समुदायलाई समेटेर अब क्षमा याचना गरेर हुनसक्छ अथवा कसरी अगाडि जानुहुन्छ, यो बारेमा अलिकति विश्लेषण राखिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। अब यो कुराहरू एकदमै सबैलाई चोट पुग्ने कुरा नै हो, समुदायलाई पनि चोट पुग्ने कुरै हो। समुदायको प्रार्थना, धारणा, इच्छा, चाहना जति थियो सबै पार्टी मिलेर जाओस् भन्ने नै थियो र उहाँहरूले त्यो मिलेर जाओस् र मिलुन् भन्ने हिसाबले समुदायका लिडरहरूले धेरै प्रयास पनि गर्नुभएको हो। धेरै आफैले मिटिङ बोलाएर, छलफल गराएर, खर्च गरेर हामीलाई मिलाउनको निम्ति चाहिँ उहाँहरूले धेरै प्रयास गर्नुभएको हो। हाम्रो पछिल्लो बैठकमा चारै पार्टीलाई बोलाउँदाखेरि हाम्रो बिपी सर आउनु भएन, जनजागरणको अध्यक्षज्यू आउनु भएन, अनि हामी दुईवटा पार्टी मात्रै थियौँ त्यो समयमा। अनि दुईवटा पार्टी भए पनि तपाईँहरू मिलेर जानुहोस् भनेपछि हामी मिलेर गएको हो। त्यो दुईवटा पार्टी पनि अहिले नमिल्नु, छुट्टिनु पर्दाको पीडा चाहिँ समुदायमा छ। त्यो तपाईँले राखेको प्रश्न एकदमै, अब यिनीहरूलाई हामीले किन भोट दिने, यिनीहरूलाई किन हामीले अब चाहिँ के अरे सहयोग गर्ने भन्ने कुरा उहाँहरूमा त्यो पीडा नभएको होइन, त्यो पीडा पक्कै छ। तर पनि अब यो के कारणले, कसका कारणले चाहिँ यो अलग भएको हो त भनेर पक्का पनि हाम्रो समुदायका मानिसहरूले चाहिँ यसको मूल्याङ्कन गर्नुभएको छ, यसको सही मूल्याङ्कन गर्नुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी
अब यो जुन देखिएको खत छ नि, अब यो घाउ त लाग्यो, अब टाल्न त तपाईँहरूले टालटुल त पार्नुभयो, खत बसिराखेको छ, देखियो खत होइन। योभन्दा अगाडि जनजागरण आमूल परिवर्तन मिल्यो, त्यसै गरी झगडै गरेर हिँडे। जनजागरण र हजुरहरूकै गीता चुनाव चिन्ह भएको के भन्छ सामाजिक एकता पार्टी मिल्यो, केवल हानाहानै कुर्सी हानाहानै गरेर हिँड्नु पर्यो। अहिलेको अवस्थामा पनि त्यही देखियो। अब जसरी यो भएको छ, यो जुन चोटसँगै देखिएको यो जुन खतहरूलाई चाहिँ अब कसरी भर्नको निम्ति तपाईँहरूको भूमिका के रहन्छ, मैले जान्न खोजेको चाहिँ यति मात्र हो।
अब हाम्रो धन्यवाद।
अब जे हुनु त भइसक्यो, अब के गर्ने? अब यसलाई तपाईँहरू समुदायलाई लागेका चोटहरू, आफूहरूलाई लागेका चोटहरू, पार्टीलाई भएको क्षतिहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्दै अगाडि बढ्नुहुन्छ आउने निर्वाचनको लागि?
अब हामीले हाम्रो समुदायका व्यक्तित्वहरूलाई हामीले उहाँहरूको मन जितेर काम गर्नेछौँ। हाम्रो कारणले होइन, हामी जतिखेर नि मिल्न तयार छौँ।
अस्ति भर्खर पनि मैले एउटा अन्तर्वार्तामा भनेको छु, अब हामीसँग हाम्रो भरत गिरीज्यू मिल्न नसके पनि जनजागरणसँग मिलेर देखाउनुहोस्, हामी उहाँसँग गएर फेरि मिल्छौँ भनेर नि मैले भनेको छु। त्यो चुनौती हामी उहाँहरूलाई दिन्छौँ, उहाँहरू मिलेर देखायो भने हामी गएर मिल्छौँ र मिलेरै जानुपर्छ भन्ने हाम्रो सोच पनि छ। अहिलेसम्म हामी अलग भएर जाने भन्ने सोच छैन अझै पनि। तर अब उहाँहरू मिल्नै नसक्दा त अब समुदायमा एउटा काम गर्ने त पार्टी त हुनु पर्यो नि त, देश र समुदायको निम्ति काम गर्ने पार्टी त हुनु पर्यो नि। अब हामी त्यो देखाएर त्यो काम गर्दै समुदायको मन जित्दै हामी जान्छौँ र भोलिका दिनमा समुदायले हामीलाई पक्का पनि विश्वास गर्नुहुन्छ भन्ने कुरालाई हामी एकदमै मनदेखि नै विश्वस्त छौँ र त्यो कुराहरू हामीले मनमा लिएका छौँ। हामी समुदायका लिडरहरूलाई चाहिँ विश्वास दिलाउँछौँ, समुदायलाई सबैलाई नै विश्वास दिलाउँछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
कहीँ पनि किन नमिल्ने भन्ने जुन प्रश्न आउने बित्तिकै त्यहाँ दुईटा कुरा भयो क्या है, त्यहाँ बिचमा र आयो। त्यसले गर्दाखेरि हाम्रो पार्टीको एकचोटि नाम यहाँहरूले राम्रोसँग हेर्नुभयो भने त्यो जगजाहेर छ। अहिले नेपालको एउटा ठुलो चासोको विषय बन्दै आएको छ। संयुक्त नागरिक पार्टी राखेका छौँ। संयुक्त मतलब सबैलाई त्यहाँ समावेश गर्ने नै भएको, तर धेरै टाउको धेरै विचार भने जस्तै गरी यो त विचारको द्वन्द्व हो। यो विचारले गर्भधारण गर्नुपर्छ। हाम्रो जति पनि सोच छ, विचार छ, जुन अघि हामीले प्रेस विज्ञप्तिमा अघि पढ्यौँ, त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा न हो। त्यसले गर्दा यो विचारको युद्ध हुँदै गर्दाखेरि, धेरै टाउको धेरै विचार हुँदै गर्दाखेरि कुनै कुराहरू नमिलेको देखिन्छ। तर यहाँ हाम्रा पत्रकार बन्धुहरूले चाहिँ के कुरा बुझिदिनु पर्यो भन्दाखेरि, आज संयुक्त नागरिक पार्टी जुन संयुक्त भन्ने एउटा शब्दलाई हामीले त्यत्तिकै यो चाहिँ ऱ्यान्डमली राखेको शब्द होइन यो। हामीले हामीसँग विचार मिल्नेहरू सबै एकै ठाउँमा उभिनुपर्छ भनेर राखेको शब्द हो यो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के बुझिदिनु पर्यो भने, पार्टी ठुलो भएको भएर चाहिँ त्यहाँबाट टुक्रिने काम सुरु भएछ क्या। पार्टीमा एकजना मान्छे थियो भने, एक्लै थियो भने त्यहाँबाट टुक्रिने भन्ने फेरि अर्को शब्द प्रयोग हुँदैन थियो। पार्टी ठुलो भयो, धेरैवटा विचारहरू आयो, त्यसले गर्दा केही समयको लागि उहाँहरू बाहिर हुनुहुन्छ र उहाँहरूको पनि अर्को कुनै विकल्प छैन। सम्प्रदायले नै जुन एउटा समुदाय छ हाम्रो, जुन हामीसँग विचार मिल्नेहरू, र अब यो चाहिँ ठाउँ ठाउँमा, घर घरमा, टोल टोलमा आज चाहिँ भ्रष्टाचारको अन्त हुनुपर्छ, कालोबजारीको अन्त हुनुपर्छ भन्ने व्यक्तिहरू बिस्तारै बिस्तारै हामीसँग जोडिँदै जानुहुन्छ। त्यो व्यक्ति मात्र नभइकन त्यस्ता सम्प्रदायहरू र त्यस्ता पार्टीहरू पनि जोडिँदै जानुहुन्छ। त्यसले गर्दाखेरि अब अहिले केही समयमा यहाँहरूले जुन टुटेको फुटेको देख्दै गर्दाखेरि यहाँहरूलाई एउटा भनाइ राम्रोसँग थाहा होला कि सुन त्यतिकै बनेको छैन, त्यसलाई आरानमा हालेर, आगोमा हालेर, त्यसलाई खारेर, त्यसलाई पिटेर त्यसबाट चाहिँ अनि एउटा निखारपन निक्लिन्छ। त्यसले गर्दाखेरि अहिले जुन एउटा चाहिँ बिग्रेको टुटेको फुटेको यहाँहरूले देख्दै गर्दा प्रश्न गर्दै गर्दाखेरि यसलाई त्यति गम्भीर नलिनुहोस्, किनकि यो हाम्रो रणनीति पनि हुनसक्छ। अब एक ठाउँबाट होइन, अब संयुक्त नागरिक पार्टी अब देशभरिको ठाउँ ठाउँबाट अब हामी जम्मा भएर एक एकवटा समूह भएर उठ्छौँ, तर अन्तत हामी एकै ठाउँमा आउँछौँ है। ढुक्क हुनुहोस्, धन्यवाद।
खास राजनीतिक दलले दिन पर्ने सन्देश त प्रेम, मिलाप र शान्तिको सन्देश हो। त्यो तिनवटा कुराभन्दा बाहेक सबै सन्देश दिइराखेका छन् क्या। नेपालका राजनीतिक दल, नेपालमा करिब 200वटा राजनीतिक दलहरू दर्ता भए, करिब करिब 100वटा जति अहिले छन् सक्रिय रूपमा।
हो, त्यसले गर्दा अब एउटा कुरा जस्तै
सबैले दिएको भन्दा फरक सन्देश हजुरहरूले पनि दिन सक्नु भएन कि भन्ने मात्रै हो। प्रेम, शान्ति र आशाको सन्देश चाहिँ दिन सकेन यिनीहरूले।
ठिक छ। अब यो यस्तो छ, अब के छ भने बच्चा, कुनै पनि बच्चाको हामी उदाहरण लियौँ, बच्चाले चिनी खान खोज्दै गर्दाखेरि आमाले रिसाएर चिनी खान हुँदैन बाबु भन्दै गर्दाखेरि यसको मतलब आमाले प्रेम गरिनन् भन्ने अर्थ लाउन ठिक होइन। चिनी आफैमा खराब होइन, तर त्यो बच्चाको स्वास्थ्यको लागि हानिकारक भएको भए। नाइफको कुरा गरौँ, चक्कुको, बच्चा सानै छ, चक्कु चलाउन चाहन्छ, चक्कु आफैमा समस्या होइन। यसको मतलब के, म कुन अर्थमा बोल्दैछु भने यो प्रेम नगरेको कारणले गर्दा, घृणा गरेको कारणले गर्दा यसमा फुट आएको भन्ने अर्थ होइन। अहिले कुनै कुरा छ, मैले अघि भने टाउको धेरै छ, विचार धेरै आउँछ, कोही बाहिर बसेर लड्नुपर्छ, कोही भित्र बसेर लड्नुपर्छ। तर हाम्रा पत्रकार साथीहरू ढुक्क हुनुहोस्, हामी अन्तत चुनावी माहौलमा हामी एकै ठाउँमा आउँछौँ, किन भन्दा हामी एउटै विचार बोकेर हिँड्छौँ।
होइन, हजुरले यो भन्दै गर्दा पनि त धेरैवटा विचारहरू भए भन्ने पनि एउटा राजनीतिक दलको संस्थागत भिजन हुन पर्थ्यो, एकताको बेला नै यो विषयमा छलफल हुन पर्थ्यो होला।
अब आउँदैछ, अब खारिँदैछ, हुँदैछ।
तर एकता भएको केही महिनामै फेरि टेबल ठोकाठोक, टाउको ठोकाठोक गरेर अलग हुन त राम्रो भएन कि भन्ने जिज्ञासा हो।
ओके, ल यसलाई यसरी बुझिदिनुहोस्, यसरी बुझिदिनुहोस्, सम्प्रदायमा समुदायमा यही कुरा भनिदिनुहोस्। यो हाम्रो रणनीति हो यो। हामी देश पुरै चाहिँ जित्नुपर्ने अवस्थामा छ। अहिले देशमा एक ठाउँमा होइन अन्धकार, देश पुरै अहिले चाहिँ कालोबजारीले ढाकिया छ। देश पुरै जित्नुपर्ने भएको भएर एक ठाउँमा होइन, ठाउँ ठाउँमा बसेर हामी एउटा ठुलो युद्धमा छौँ अहिले। त्यसले गर्दा यो वैचारिक युद्ध हो, यसलाई हामी संस्थागत गर्छौँ र यसलाई टुटेको फुटेको विकराल रूप नलिनुहोस्। यो चाहिँ ठुलो भएर एकैचोटि यसले चाहिँ स्थापना चाहिँ एउटा ठुलो युद्ध चाहिँ यसले छेड्दैछ भनेपछि यसले देशमा ठुलो विकास ल्याउँछ। धन्यवाद।
अन्तिम है एउटा म
ल, म
अनि ठिक छ, अरू पनि प्रश्न छ, उहाँको पनि छ प्रश्नहरू।
यहाँले गरेको एउटा प्रश्न है। ल, म यो अहिले हाम्रो सुमनजीले भनेकोमा अलिकति तपाईँले भनेको एकदम राम्रो प्रश्न हो कि चाहिँ मेलमिलाप, शान्ति, एकता यी सबै पार्टीले दिन्छन् अनि धेरै राम्रा राम्रा चाहिँ घोषणापत्रहरू ल्याउँछन्, म यो गर्छु त्यो गर्छु भनेर सबैले ल्याएका छन् कि त्यो राम्रो कुरा हो। त्योभन्दा फरक हाम्रोमा नदेख्नु अब होइन, ती शान्ति मेलमिलाप सबै कुराहरू र त्यो के अरे घोषणापत्र उनीहरूको भन्दा नि हाम्रो त्यति उत्कृष्ट नहुन सक्छ, तर के उहाँहरूले कार्यान्वयन गर्नुभयो त? त्यो भन्दैन हो।
उहाँहरूभन्दा फरक देखिनु भएन, उहाँहरूले नि गर्नु भएन, अरूले नि गर्नु भएन भन्ने कुरा हो।
उहाँहरूभन्दा फरक देखिनुको
आरोप हो, यो नम्र आरोप हजुरहरूलाई।
निम्ति चाहिँ अब हामी त्यसलाई कार्यान्वयन गर्दै जान्छौँ। अब समुदायले हेर्ने हो कि हामी त अहिले सुरुवात फेजमा नै छौँ, भर्खर हामी जन्मेका छौँ कि अब यसलाई हामीले कार्यान्वयनमा लिएर गएर हामी सबै समुदाय र जनता, देशका जनताकै विश्वास जित्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।
अघि अध्यक्षज्यूले मिसन 84लाई अब कार्य योजना बनाएर हामी जान्छौँ भन्नुभयो। 84मा त अब चुनाव आउँदैछ, जम्मा 2 वर्ष बाँकी छ। अब कसरी चाहिँ तपाईँहरूले अगाडि बढ्नुहुन्छ? मिसन 84 त बनाउने भन्नुभयो, तर त्यसको लागि एकछिन, त्यसको लागि चाहिँ कस्तो कार्ययोजना बनाउनु भएको छ?
हामीले
किनकि अब जुनसुकै पार्टीले हामीले देख्छौँ जनसम्पर्क होइन, आफ्नो जनवर्गीय सङ्गठन बनाउनु आफ्नो ठाउँमा छ, तर जनसम्पर्क महत्त्वपूर्ण हो। अनि त्यो चाहिँ कसरी बनाएर लिएर जाने होइन? जस्तो कि अब तपाईँहरूले हामी देख्छौँ यहाँ म नेतृत्वमा वर्गमा देख्छु धेरै जसो एउटै के अरे समुदायको होइन, क्रिस्चियन कम्युनिटीबाट धेरै देख्छु म। अरू समुदायमा त जानु आवश्यक छ नि त। त्यसलाई चाहिँ कसरी कार्यनीति बनाएर अगाडि बढ्नुहुन्छ जब 2 वर्ष बाँकी छ र अघि जुन लक्ष्य बनाउनु भएको छ हामी धेरै होइन, कम्तीमा 17 कति 19 कि 21 कति भन्नुभएको छ होइन, सिट हामी जित्छौँ भन्नुभएको छ। त्यसको लागि धेरै काम गर्नुपर्ने अनि खट्नुपर्ने अनि त्यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ नि त। त्यो कस्तो चाहिँ रणनीति बनाउँदै हुनुहुन्छ त्यो चाहिँ बताइदिनुहोस् न।
यो विस्तारित बैठकले राजनीति र कार्यनीति हामीले तयार गरेका छौँ। हामीले 3 महिनाभित्रमा 7वटै प्रदेशमा, अहिले तपाईँहरूलाई भनौँ हामीसँग 77 जिल्लामा हाम्रो जनसम्पर्क हामीसँग छ। यसलाई वैधानिक रूपमा हामीले चाहिँ कमिटीहरू बनाएका छैनौँ। यो 3 महिनाभित्रमा हामी 7वटै प्रदेशमा हामी प्रदेश समिति हामी गठन गरिसक्छौँ। 6 महिनाभित्रमा हामी 77 जिल्लामा हामी पुग्नेछौँ र 1 वर्षभित्रमा हामी चाहिँ स्थानीय स्तरसम्म नै टोल समितिसम्म पुग्छौँ।
होइन, त्यो त जनवर्गीय सङ्गठन बनाउनको लागि भयो, तर जनसम्पर्क के जनतासँग चाहिँ कसरी तपाईँ नजिक हुनुहुन्छ, हुने योजना छ भन्ने कुरा चाहिँ मैले खोजेको।
मैले भने त्यही भएर
त्यसको लागि त जनताको एजेन्डाहरू उठाउनु पऱ्यो नि त होइन?
त्यही त जनताको जनसवालका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू, असमानताका कुराहरू, होइन, न्याय प्रणालीका कुराहरूमा हामी सङ्घर्षमा जानेछौँ, होइन। सङ्घर्ष हाम्रो त्यहाँ रहनेछ र यो चाहिँ 1 वर्षभित्रमा हामीले चाहिँ 3 लाख सदस्यता हामीले बनाउने हाम्रो नीति छ। त्यो नीति चाहिँ हामी चाहिँ विशेष गरेर स्वयंसेवकको रूपमा हाम्रा साथीहरू खटिनुहुनेछ। हामी सबै चाहिँ स्थानीय स्तरसम्म नै हामी मुभ हुनेछौँ।
हिजो एकजना अग्रजसँग मेरो कुराकानी भएको थियो। अब तपाईँहरूको पार्टीको नि मैले सबै अपडेट लिइसकेँ होइन, तर अब के सुधार गर्नुपर्ने जस्तो त लाग्यो होला नि त हजुरहरूलाई होइन। अब के अगाडि बढ्दा सुधार त ल्याउनु पर्यो, कतै न कतै लुप होल भएर नै त्यहाँ केही न केही खटपट भयो। अब सुधार चाहिँ के गरेर लानुहुन्छ त अब, ताकि जनताले तपाईँलाई पत्याउन सकोस्, त्यस्तो केही छ? जस्तो तपाईँहरूको के कम्प्लेन आएको छ भनेर अघि पनि हामीले सुन्दै गर्दाखेरि उत्पीडन भन्ने शब्द बढी आयो। हामीले खालि उत्पीडनलाई मात्र होइन भन्ने अहिले एउटा जनगुनासो आइरहेको छ, अरूहरूलाई नै समेट्न पर्यो भन्ने कुरा आइरहेको छ।
उत्पीडन उत्पीडन मात्रै भन्दाखेरि त अरूहरूलाई समाइने कुरा आएन नि तपाईँहरूको।
होइन, उत्पीडन भनेको होइन, उत्पीडन भन्ने आँखा चाहिँ अलिकति सोच्ने चाहिँ आँखा चाहिँ अलिकति राम्रो हुनुपर्छ जस्तो लाग्छ। उत्पीडन भनेको समग्र देशै उत्पीडनमा परेको छ, समग्र देशका सबै संरचनामा उत्पीडन छ होइन। यहाँ जातीय उत्पीडन, धार्मिक उत्पीडन, सांस्कृतिक उत्पीडन, भौगोलिक उत्पीडन, यो उत्पीडनका विरुद्धमा बोल्ने हो हामीले, त्यसका विरुद्धमा सङ्घर्ष गर्ने हो, न्याय समानताको पक्षमा कुरा गर्ने हो। तपाईँ यो चाहिँ अलिक नस्ने आँखाले सोच्न भएन क्या। यहाँ चाहिँ यो समाजै कस्तो छ त भन्दाखेरि दलित बनाइएका शिल्पी समुदायले बोल्यो भने, उत्पीडनको विषयमा बोल्यो भने ऊ दलितको मात्रै पक्षमा बोल्यो भन्ने हुने, अनि क्रिस्चियनहरूले त्यही अनुसारले बोल्यो भने यो क्रिस्चियनको पक्षमा बोल्यो भन्ने, अनि आदिवासी जनजातिहरूले न्याय समानताको पक्षमा बोल्यो भने यो चाहिँ फेरि जातिवादी गित्ता लगाइदिने, यो खालको चिन्तन चाहिँ अब सबैबाट हट्नुपर्छ भन्ने हो।
हुन्छ, 84मा यहाँहरूको एकदमै राम्रो मत आओस्, हाम्रो शुभकामना छ अगाडिको लागि।
विशेष गरी अघिल्लो प्रश्नमा अलिकति मैले जोड्न चाहेँ, कस्तो खालको एजेन्डा लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ एउटा यो चाहिँ धेरै नै गहकिलो कुरा हो। त्यसले गर्दाखेरि अहिले विशेष गरी मैले अघि पछिल्लो समय बोल्दाखेरि कालोबजारीको पनि कुरा गर्दै आएको थिएँ र अहिले यो कृषि बजारलाई विशेष गरी हामीले व्यवस्थापन गर्नुपर्ने हाम्रो एउटा मुख्य एजेन्डा छ त्यो। र अहिले हामीलाई सबैलाई थाहा छ कमिसनको खेलो फड्कोले गर्दाखेरि आज यहाँ चितवनको, यहाँ चिस्टुङ पालुङको, मकवानपुरको है, अनि धेरै ठाउँको चाहिँ दुधहरूदेखि लिएर त्यसै गरी चाहिँ तरकारीहरूको चाहिँ त्यहाँ हामीले रोडमै पुरै फालेको बिछ्याएको त्यसको चाहिँ मूल्य एकदमै कम भएको कारणले गर्दा तर त्यही समयमा हामीले त्योभन्दा धेरै मूल्य तिरेर चाहिँ खाइरहेको अवस्था छ। किनकि छिमेकी राष्ट्रबाट चाहिँ कमिसनको कारणले गर्दाखेरि छिमेकी राष्ट्रको चाहिँ जति पनि कृषिजन्य चिजहरूलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने, तर नेपाली कृषकहरूमाथि चाहिँ ठुलो एउटा चाहिँ दमन गरेको अवस्था हामीले देखेका छौँ। त्यसले गर्दा यो हाम्रो एउटा एजेन्डा, एउटा बलियो एजेन्डा स्वरूप हामी जान्छौँ। किनकि कृषि यदि खाद्यान्न भएन भने देशमा अनिकाल पर्छ निश्चित। त्यसले गर्दा यसलाई हामीले चाहिँ एउटा विशेष एजेन्डाको रूपमा जाँदैछौँ भने अर्को जुन समलिङ्गीको पनि कुरा निक्ल्यो, अब छोरा मान्छे छोरा मान्छे विवाह गर्ने, छोरी मान्छे छोरी मान्छे विवाह गर्दै जाँदाखेरि जुन देशले एउटा चाहिँ वैधानिकता दिइसकेको अवस्था छ, यस्तो अवस्थामा चाहिँ भोलि के हुन्छ भन्दा यो चाहिँ सृष्टिलाई नै एउटा चुनौती हो, भोलि गएर सृष्टि नै बन्द हुने कुराहरू हो। त्यसले गर्दा यस्तो कुराहरूप्रति पनि हाम्रो विशेष ध्यान आकर्षण हुन्छ र हामीले ठाउँ ठाउँमा कोर्ट सभा गर्नेछौँ, जनचेतना फैलाउनेछौँ र यसको लागि हामी खबरदारी पनि गर्नेछौँ। त्यसै गरी अर्को कुरा चाहिँ धेरैजनाले चाहिँ बोल्दै गरेको अवस्था के छ भने नेताहरूले देश बिगारे, नेताहरूले देश बिगारे, तर हाम्रो यसमा अलिकति मत फरक छ कि देश बिगारेको नेताले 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 भन्दै गर्दाखेरि हामी चाहिँ विशेष गरी यो कार्यपालिकातिर हामी जान चाहन्छौँ, व्यवस्थापालिका साथसाथै कार्यपालिकातिर जाँदै गर्दा हामी यो ब्युरोक्रेट्सतिर विशेष गरी चाहिँ यो हामी कर्मचारीतिर हेर्ने हो भने, विशेष गरी चाहिँ निजामती अथवा कर्मचारी अथवा ब्युरोक्रेटतिर हेर्ने हो भने त्यहाँ ठुलो समस्या छ क्या। एउटा कुनै नेता आफैले चाहिँ यो पुलमा 25 mm को रड हाल्नुपर्ने 10 mm को हालेर चाहिँ अलिकति कमिसन खानु पाइन्छ कि मिल्छ कि भन्ने कुराको ज्ञान हुँदैन एउटा नेतालाई। तर त्यो चाहिँ कसले सिकाइदिन्छ भने त्यसको विज्ञले, बुझ्नुभयो नि, ब्युरोक्रेट्सको कुरा गर्दैछु म। भनेपछि अब त्यो दोस्रो स्थानमा त्यसले पनि ठुलो भूमिका निर्वाह गरिरहेको छ देश बिगार्नलाई हो, यसको पनि हामी खबरदारी गर्नेवाला छौँ। र तेस्रो नम्बरमा अब जनतामा चाहिँ अहिले जनचेतना नफैलेर चाहिँ यसरी देश बिग्रेको भन्दा पनि यो चाहिँ विशेष गरी अहिले बेरोजगारीको कारणले गर्दाखेरि अहिले देश बिग्रेको हेर्नुहोस्। विवश छ कि मान्छे मलाई जसले जागिर दिन्छ म त्यसलाई चाहिँ के गर्दैछु गर्नुपर्छ, मैले भोट हाल्नुपर्छ भन्ने जुन अवस्था छ हो, त्यो अवस्था जुन सिर्जना भएको छ त्यसलाई बन्द गर्नको लागि हामीले रोजगारको चाहिँ लागि विशेष गरी हामी त्यसको लागि ठुलो पहल गर्नेछौँ र आन्तरिक रूपमै विभिन्न स्रोत साधनहरू जुटाएर सिपमूलक कार्यक्रमहरू गरेर हामीले चाहिँ त्यसलाई बढी बढुवा दिने चाहिँ हाम्रो त्यो विशेष खालको एजेन्डा छ। र यस्ता थुप्रै हाम्रा चाहिँ त्यस्ता योजनाहरू छन् जुन चाहिँ अलिकति फरक छन्, तर विशेष गरी फरक र नयाँ के भन्दै गर्दा म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने हिजोका दिनका जुन संविधान लिपि कुराहरू, हिजो बनाएका कानुनहरू, त्यो कानुन आफैमा पनि त्यहाँ वास्तवमा समस्या चाहिँ होइन। हेर्नुहोस्, त्यहाँनिर बालविवाह गर्नु हुँदैन भनेर त लेखेको छ नि त, तर अहिले पनि 14 वर्ष 15 वर्ष 16 वर्षका चाहिँ बच्चा बच्चीहरूले विवाह गर्दै गर्दा तर कानुन के छ, कानुन चाहिँ अन्धो भएर बसिरहेको अवस्था छ, यस्तो विवश भएर बसिरहेको अवस्था छ। भनेपछि हाम्रो भनाइ चाहिँ के भने हिजोका जुन घोषणापत्रमा विभिन्न पार्टीले बोलेका कुराहरू उनीहरूको नीति मिलेको छैन, नियम मिलेको छैन, उनीहरूले चाहिँ राम्रा राम्रा एजेन्डा ल्याएनन् भन्ने हाम्रो एजेन्डै होइन। खासमा हाम्रो एजेन्डा चाहिँ के भने उनीहरूले पनि ल्याएको कुराहरू ठिक छ तर गरेनन् भन्ने मात्र हो। त्यसले गर्दा अहिले विशेष गरी म यही कुरा जगजाहेर गर्न चाहन्छु कि हाम्रा त्यसमा केही चाहिँ संशोधन भएर आएका कुराहरू छन् भने पुरानै कुराहरू जुन चाहिँ नियममा कानुनमा लेखेको छ, कानुन जानिँदैन भन्नु त पाइएन। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भने त्यो कानुनलाई, त्यो नियमलाई र देशको हक र नीतिमा देशको चाहिँ विकासको लागि चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, त्यो चाहिँ जसरी भए पनि कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष दाबी एजेन्डा यही हो कि जे छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने। धन्यवाद।
हस्, धन्यवाद। बहुसङ्ख्यक क्रिस्चियनहरू छन् नि त, होइन?
कतिवटा जिल्लामा,
त्यो तपाईँलाई थाहा छ।
कतिवटा जिल्लामा
धादिङ, कुरै, मकवानपुर, चितवनको केही, कञ्चनपुर, यता कता हो नवलपरासी, यी 5-7 वटा जिल्लाहरू त अहिले त तपाईँहरूको लागि त निकै अवसरको एउटा प्रयास गर्न सकिने अवस्था छ नि त।
मकवानपुर, परासीतिर
र यहाँ चाहिँ ती जिल्लाहरूबाट को को आउनु भएको छ? समेट्न किन सक्नु भएन तपाईँहरू? तपाईँहरूको भावी योजना के छ ती तपाईँहरूलाई यो बारेमा तपाईँहरू अनभिज्ञ पक्कै पनि हुनुहुन्न।
प्रमोटको लागि
तपाईँहरू त्यो जिल्लामा पहिला पनि गइसक्नु भएको छ। त्यहाँ चाहिँ बहुसङ्ख्यक क्रिस्चियनहरू छन्, जसले त्यहाँ ओडादेखि सङ्घसम्म केन्द्रसम्मको लागि त्यहाँ प्रभाव पार्न सक्ने सम्भावना धेरै धेरै देखिन्छ। र यो विषयमा अर्को अब तपाईँहरूले एउटा अर्को ख्याल गर्नुपर्ने कुरा के, रिसर्चको आधारमा तपाईँले बोल्नु पऱ्यो के, त्यो मुखले मात्र बोलेर कहाँ हुन्छ? You should have research. तपाईँहरूसँग त रिसर्च हुनुपर्छ। हाम्रो यहाँ अधिकारी हाम्रो उहाँ सर हुनुहुन्छ, रिसर्चको बारेमा राम्रो ज्ञान लिने, एउटा फाइन्डिङ रिसर्च गर्नु पऱ्यो, कुनै केस स्टडी गर्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो। कहाँ यहाँ जिल्ला जिल्लामा मात्र भनिँदा हुन्छ? तपाईँको सल्लाह दिन खोजेँ मैले, र तपाईँहरूको तयारी के छ?
सल्लाह
रिसर्चलाई पनि ख्याल गर्नुहोस् है, रिसर्चले बोल्ने हो,
हो, मैले सोधेको त त्यो हो कि
यसको जवाब दिनु पर्दैन।
पर्नु दिनु पर्यो।
सल्लाह
भनेको यहाँ चाहिँ कोही त ती जिल्लाहरूबाट कोही हुनुहुन्छ यहाँ?
सल्लाह दिएको हुनुहुन्छ,
होइन,
हो? ए ओके।
केही त हुनुहुन्छ, तर अलिक प्रभावित हिसाबले
हुनुहुन्छ। अनि एक दुईवटा कुरा म क्लियर गरिहालौँ है त, एक दुईवटा कुरा म क्लियर गरिहालौँ। हाम्रा त्यहाँ हुनुहुन्छ र अझ कतिपय जिल्लामा छुटेका पनि छन्, त्यो यथार्थ कुरै बोल्नु भएको छ तपाईँले, त्यसमा हाम्रो कुनै विमति छैन। हामी समेट्छौँ, हामी अब भर्खरको सुरुवातमा छौँ। अब हामी सबै जिल्लालाई कहाँ कहाँ हाम्रो के के छ हामी सबै समेट्छौँ। अस्ति म धादिङ गएको थिएँ, एउटा लापा भन्ने गाउँमा चाहिँ तपाईँको 70% क्रिस्चियन छ अरे, होइन?
हो।
अब त्यहाँका मानिसहरूलाई हामीले भेट्दाखेरि हामी वडा अध्यक्ष जित्छौँ, तर हामीलाई कोही आएन नि, हामी मेरो पार्टीबाट उठ्नुहोस् भनेर भन्छ। अनि हाम्रो राप्रपामा चाहिँ क्रिस्चियन चाहिँ प्रतिनिधि छन्, हेर्नुहोस् है। अब उठे, विश्वासी उठ्यो, राप्रपाबाट उठ्यो, दिए भोट जिताइदिए, होइन? अर्को एउटा हाम्रो चाहिँ यो के अरे हाम्रो समाजवादी हाम्रो माधव कुमार नेपालको पार्टीको चाहिँ एउटा वडा अध्यक्ष जित्नु भएको छ, उहाँ माथि के अरे यो टिप्लिङभन्दा माथि टिप्लिङ होला होइन, त्यहाँ चाहिँ। त्यस कारणले किन तपाईँ यसमा उठेको त भन्दा अब हाम्रो को आयो त, कहाँ उठ्ने त हामी भन्नुहुन्छ क्या उहाँहरू। त्यस कारण उहाँहरूको त्यो कुनै पनि हाम्रो क्रिस्चियन नाम जोडेका पार्टीहरू त्यहाँ नपुगेको कारणले त्यसरी उठ्नु भएको छ। अब हामी चाहिँ यो समग्र रूपमा देशव्यापी रूपमा अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो एकदम सही हो। हाम्रो जहाँ जहाँ बाहुल्यता छ बढी हामी त्यहाँ ध्यान केन्द्रित गर्छौँ र ती ठाउँहरूमा हाम्रो सङ्गठन विस्तार गर्छौँ। हस्, धन्यवाद।
अब यो अलिकति मलाई रिसर्चको विषयमा थोरै बोल्नै मन लाग्यो क्या मलाई, धन्यवाद। यो चाहिँ वास्तविक कुरा हो क्या, तर तपाईँले नेपालको रिसर्चलाई कसरी हेर्नुहुन्छ? जब कि 40-50 लाखको एउटा क्रिस्चियन समुदाय हुँदै गर्दाखेरि आज तपाईँले नेपालको रिसर्च पढ्दै गर्दा त्यहाँ 1.2% लेखेको छ, तपाईँ त्यसलाई मान्नुहुन्छ? कुन रिसर्चलाई हामीले मान्ने त? आज तपाईँ जलस्रोतको धनी नेपाल भनेर हामीले चाहिँ दोस्रो धनी दोस्रो धनी दोस्रो धनी पढ्दै गर्दा आज तपाईँ हामीले गुगल सर्च गरेर हेरौँ त के पक्कै दोस्रो धनी जलस्रोतको धनी देश नेपाल हो त? होइन नि त। त्यसले गर्दाखेरि यहाँको जुन चाहिँ एउटा रिसर्चको एउटा जुन प्रणाली छ नि त्यो आफैमा चाहिँ सशङ्कित छ क्या, समस्या छ। त्यसले गर्दा अब यहाँले पक्कै नै अब चाहिँ क्रिस्चियन सम्प्रदायको सोध्नु खोज्नु भएको हो कि, त्यही मलाई जहाँसम्म लाग्यो। त्यो भन्दै गर्दा हामीसँग त्यसको विज्ञता छ। अहिले अब हेर्ने हो भने मकवानपुर जिल्लामा हेर्ने हो भने म मकवानपुर जिल्लाबाट बिलोङ भएको भएर म भन्दैछु, अहिले त्यहाँ एउटा ठुलो आबादी चाहिँ क्रिस्चियन सम्प्रदायका व्यक्तित्वहरू हुनुहुन्छ। झन्डै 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 700वटा चर्च त्यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ, भनेको एउटा ठुलो माहौल हो त्यो। त्यसले गर्दाखेरि
उपमहानगरको अहिले मेयर साहबै त्यहीँ खुसी नै हुनुहुन्छ नि त, होइन?
क्रिस्चियन हुनुहुन्छ हो। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यो क्रिस्चियन पार्टी हो कि होइन भन्दै गर्दाखेरि अब बाइबल धरातलीय भन्ने कुरा यहाँ उठ्यो होइन, तर यो क्रिस्चियन पार्टीको पनि हो भन्ने सन्दर्भमा चाहिँ हामीले यसरी बुझ्नु पऱ्यो है। त्यसले गर्दा अहिले सनातन हिन्दू भनेको त अभियसली यहाँले सुन्नु भएको छ, तर सनातन सनातन भन्दै गर्दा हिन्दू दाजुभाइहरू पनि हिन्दूभित्र पनि थुप्रै त्यहाँ चाहिँ वर्गीकरणहरू छ, उहाँहरूमा पनि यो सनातन भन्ने शब्दले धेरै उत्पीडन ल्याइराखेको छ, जुन चाहिँ यहाँ बारम्बार यो शब्द प्रयोग हुन्छ भन्नुभयो नि, उहाँहरूभित्र पनि धेरै धेरै ठुलो चाहिँ दमन भइरहेको छ यो सनातन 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 भन्ने शब्दले। त्यसले गर्दा हाम्रो चाहिँ अर्को चाहिँ मूलभूत एउटा ठुलो अर्को एजेन्डा के पनि हो भन्दाखेरि अल्पसङ्ख्यक भन्दै गर्दाखेरि हामीले चाहिँ यहाँ धार्मिक एजेन्डाहरू पनि उठाउँछौँ यहाँनिर, र विशेष गरी हामी कुन धर्मको मान्छे को भन्नेसँग हामीले मतलब राख्न खोजेको होइन यो पार्टीले। तर चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो क्रिस्चियन होस्, तर यदि उसले आफैले आफैलाई धर्मावलम्बी भन्दैछ भने म हिन्दू धर्मको, म क्रिस्चियन धर्मको भन्नेलाई हामी मान्दैनौँ। तर उसले धर्मशास्त्रको के गर्नु पर्यो, धर्मलाई धारण गरेको हुनु पर्यो। धारण गर्ने व्यक्तिको चरित्रलाई चाहिँ हामी मान्छौँ भन्ने चाहिँ यसको विशेष गरी। त्यही भएर हामी धार्मिक आस्थाप्रति चाहिँ यो पार्टी रहनुपर्छ भन्नुको कारण के भने ईश्वरसँग भइराख्ने र मानिसले मानिसको मानवता बुझेको हुनुपर्छ भन्ने अर्थमा भएको भएर अब त्यसले गर्दा रिसर्चको कुरा गर्दै गर्दाखेरि यहाँको रिसर्च अलिकति फितलो छ र म यो अनुरोध गर्न चाहन्छु कि पत्रकार साथीहरूलाई यहाँको ठुलो पहुँच पर्छ, रिसर्च जे हो त्यो निकाल्न आउनुहोस्। एउटा घर घरमा जाँदै गर्दाखेरि तपाईँ बुद्धिस्ट हो भनेर सोध्दैन, तपाईँ क्रिस्चियन हो भनेर सोध्दैन, तपाईँ रामे कि श्यामे भनेर सोध्छ। तर सनातनी भन्ने जुन शब्दले गर्दा अनि यहाँ चल्दै आएको सबैलाई हिन्दू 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 राख्दै जाने चाहिँ प्रथा छ। होइन भने तपाईँ आफै चाहिँ तपाईँ पत्रकारहरू दुई चार ठाउँमा गएर 10जनालाई तपाईँले भेट्नुभयो, त्यस्तो पीडित आज 2जना तपाईँले भेट्नुहुन्छ। त्यसले गर्दा यहाँको रिसर्च चाहिँ यहाँले राम्रो प्रश्न सोध्नुभयो। अब यो जिम्मा हामी यहाँलाई दिन्छौँ, यहाँहरूले यो रिसर्चलाई सुधार्नुहोस्। धन्यवाद।
यही प्रश्न म विद्रोह सरबाट सुनौँ न। जुन केन्द्रमा माइनोरिटीमा छौँ हामी, जिल्लामा चाहिँ मेजोरिटीमा क्रिस्चियनहरूको सङ्ख्या छ होइन, 2, 4, 5, 7 वटा जिल्लाहरू स्याम्पलको रूपमा मैले तपाईँलाई प्रस्तुत गरेँ। ती जिल्लाहरूमा त अहिले तपाईँहरूको त प्रायोरिटी त त्यहाँ पर्नुपर्ने हो नि त होइन। त्यसको लागि तपाईँहरूको तयारी के छ? जुन केस स्टडी अथवा कुनै रिसर्च फाइन्डिङ गरेर होइन, भविष्यका दिनमा हामीले कसरी त्यहाँ ग्र्याब गर्न सक्छौँ, क्यास गर्न सक्छौँ, 84मा वडादेखि सङ्घ के केन्द्रसम्म, प्रदेशदेखि सङ्घ कसरी ल्याउन सक्छौँ भन्ने you have any roadmap?
Right, यसमा यहाँहरूको प्रश्नमा यति भन्न चाहन्छु म, एकले अर्कोलाई एक्सक्लुड गर्दैन, निषेध गर्दैन। हामी केन्द्रमा सङ्घमा एउटा बलियो मजबुत राजनीतिक दल मत बन्दै गर्दा अब हामी हाम्रो निक पकेटहरूमा है हाम्रा त्यस्ता क्षेत्रमा जाने हाम्रो योजना प्लान सम्पर्क हाम्रो हिजो पनि भइराखेकै छ, हामी जानेवालै छौँ। उपासीले भन्नुभयो राज्यको राष्ट्रको अब अनुसार त हामीले मानेको ठानेको भन्दा देशको होइन धेरै कम मात्रामा है एक चौथाइ पनि जनसङ्ख्या नभएको अवस्था आएको छ आस्थाको, इसाई आस्थाको समुदायको, त्यसलाई सम्बोधन गर्नुपर्ने जरुरी पनि छ। खास कुरो राजनीतिमा एउटा आशा, यो दलले यो शक्तिले कसैलाई विभेद गरेर दमन गर्दैन, सिध्याउँदैन, देश निकाला गर्दैन, बहिष्करण गर्दैन, देशद्रोही अराष्ट्रिय तत्त्व भन्दैन भन्ने हरेक अल्पसङ्ख्यक बहुसङ्ख्यक है मधेस सुदूरपश्चिम कर्णाली हरेकले चाहेको हो। आशा भरोसा एउटा समन्यायिकता, न्याय गरेर मात्रै पुग्दैन, न्याय गरेको अनुभव पनि गर्नुपर्छ। आज आम नेपाली जनताले, नागरिकले, कोही पनि व्यक्तिले यो राज्य यो राष्ट्र चाहिँ मेरो गार्डियन पनि हो, मेरो अभिभावक हो भन्दैमा सबै कुरा नियन्त्रण राज्यले नै राष्ट्र धर्म लागू गर्नुपर्छ भन्ने होइन। तर हरेक व्यक्तिलाई स्वतन्त्र तरिकाले चल्न दिँदै गर्दा जसको कोही छैन, केही छैन, काहीँ छैन, त्यसको निम्ति राज्य र सरकार हो। जो नागरिक स्वतन्त्र सक्षम भएर काम गरेर जिउँछ उसलाई पिँजडाको सुला बनाउनु पर्दैन। यो प्रकारको लोकतान्त्रिक सर्वसमावेशी ईश्वरीय आस्था डर भएर राख्ने र मानिसलाई मानिसको मानवोचित मूल्य दिने यो दल नागरिकले खोजिरहेको हुनाले तपाईँ जुन प्रश्न गर्नुभयो नि, सबै प्रश्न आएका केबाट छन्? विलफुल डिजायर त यस्तो बनोस् भन्ने छ यहाँहरूको, तर कहाँ समस्या छ? जोड्दै फुट्दै खोइ त आलोचना, आत्मालोचना, समालोचना गर्दै एउटा भरोसाको केन्द्र भएन भने जिज्ञासा हो नि त। आज यो नेतृत्वलाई, हाम्रो पार्टीको नेतृत्वलाई तपाईँ हामीलाई यो साझा सबैको यो समस्या हो, चुनौती हो, त्यो भरोसा चाहिँ अब यो पार्टी बनेर जानुपर्नेछ, जान सक्नेछ। जानको निम्ति नै हामी एक आपसलाई चुनौती पनि दिइरहेका छौँ। यो सबै रिसर्चका कुराहरू, समुदायका समस्याका कुराहरू, सीमान्तकरणका कुराहरू सबै कुरालाई समेटेर अहिले ओली सरकारले जुन विधेयक ल्याउन खोजिराखेको आइरहेको छ, हल्ला आइराखेको छ कि अब समानुपातिकता हटाइदिने, समावेशिता हटाइदिने, त्यो गर्यो भने त त्यो भन्नुभयो नि अघि नै, त्यो राजा राणा छेत्री बाहुन होइन, पहाडी मध्य क्षेत्रको ढाका टोपी लाउने त्यो मात्रै राष्ट्रवादी, अरू सबै चाहिँ कोही दलित, कोही मधेसी, कोही क्रिस्चियन, कोही पश्चिमको अराष्ट्रवादी अथवा परको सीमान्तको भन्ने भाषा आइहाल्छ। त्यसलाई सम्बोधन गर्दा हामीले पूर्ण समानुपातिकता र भौगोलिकता मात्रै होइन, कुनैको ठुलो जनसङ्ख्या पुग्दैन भने त्यसलाई पनि मान्यता दिएर गैर भौगोलिक सङ्घीयता, यो प्रकारको प्रगतिशील तर कथित प्रगतिवाद जुन भन्छ नि, आइसकेको कुरो है त, समलैङ्गिकता, छोरा मान्छे छोरी मान्छे बन्नु भन्ने, मान्छे अब पशु बन्छु भन्ने, यस्ता अनैतिकतालाई चाहिँ त्यसलाई रोक्ने, तर मानवोचित स्वतन्त्रता र मूल्यमानतालाई बढावा गर्ने, यो प्रकारको कता कता प्रगतिशील प्रगतिवादी, कता कता कन्जर्भेटिभ, असल कुरालाई संरक्षण गर्ने, खराबी कुरालाई रोक्ने, यो प्रकारको एउटा नीतिक निष्ठा बोकेको दलको खाँचो छ। त्यो बन्नु आज हामी सम्पूर्ण आस्थाका समुदायको पत्रकार साथीहरूको हामी सबैको जिम्मेवारी हो। यति राख्न चाहन्छु।
एनसिएफ र एनसिएसको जुन महासङ्घ एनसिएफ एनसिएस जुन क्रिस्चियन लिडिङ संस्थाहरू छ नि, माफ गर्नु मलाई चिसो भएर यो टोपी लगाएको। अनि उहाँहरूले अन्तत उहाँहरूले नै तपाईँहरूलाई एउटा कुनै सिग्नल नदिँदासम्म त्यहाँ त जिल्लामा त चर्चहरू मान्नेवाला छैन। त्यसको लागि तपाईँहरू पार्टी एकीकरण भएर फेरि फुट्नुभयो, फेरि अहिले तपाईँहरू एक्लै अगाडि जान्छु भन्नुभएको छ। त्यहाँ के उहाँहरूसँग केही संवाद दाइले केही भयो तपाईँहरूको दाइहरूसँग?
ल ल, अब त्यो पनि राम्रै प्रश्न हो। कतिपय ठाउँमा त्यो होला पनि, तर सबै ठाउँ चाहिँ होइन। हामी सबै समुदायका लिडरहरूको मन जितेर काम गर्छौँ। त्यो चाहिँ हामी तपाईँहरूको अगाडि प्रतिबद्धता जनाउन चाहन्छौँ। सबै समुदायका लिडरहरूको मन जित्ने गरेर हामी काम गर्छौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, सबै ठाउँमा सहयोग गर्नुहुन्छ। अहिले त कतिपय ठाउँमा किन त अब अरू अरू पार्टीका चाहिँ हाम्रा चाहिँ क्रिस्चियन पास्टरहरू अध्यक्ष भएका छन्, मेयर भएका छन्, होइन, संसद भएका छन्, किन अरू पार्टीमा गए त? के हाम्रा उहाँहरूले नै जानु भनेर गएको त होइन होला नि त त्यो त, होइन? त्यो उहाँहरूले पनि उ गर्नुहुन्छ। हाम्रो पहुँचै पुगेन कि त्यो ठाउँमा। त्यस कारणले हाम्रो पहुँच पुर्यायौँ भने हामीलाई सहयोग पनि गर्नुहुन्छ र हाम्रो पार्टीलाई विश्वास पनि गर्नुहुन्छ।
उहाँको प्रश्न छ।
ए त्यो चर्चको जस्तै नेपालमा धेरैवटा मण्डलीहरू छन्, हरेक जिल्लामा हामी जहाँ जान्छौँ त्यहाँ चर्चहरू नै देखिन्छ र यहाँ पनि धेरै चाहिँ लिडरहरू चाहिँ अब क्रिस्चियन नेतृत्वमा आस्थामा भएका लिडरहरू नै हुनुहुन्छ। अनि कमसेकम हामीले चर्चको पास्टरहरूलाई चाहिँ समेट्ने कसरी योजना बनाइराख्नु भएको छ, कतिको तपाईँहरू देश दौडामा चाहिँ लागिराख्नु भएको छ, त्यही कुरो चाहिँ अलिकति बुझ्न चाहेको।
धन्यवाद त्यो प्रश्नको लागि पनि।
अनि पास्टरहरूले कसरी चाहिँ तपाईँहरूलाई जवाब दिइराख्नु भएको छ, जसरी यो क्रिस्चियन आस्थामा भएको जुन एउटा पार्टी यसरी जन्मिँदै गर्दा अगाडि बढ्दै गर्दा उहाँहरूको चाहिँ फिडब्याक कस्तो प्रकारको छ हजुरहरूलाई?
होइन, अब एक किसिमको के छ भने हाम्रो समुदायमा सुरुदेखि नै क्रिस्चियनहरूले नै, पास्टर त कुरै छोडिदिउँ, क्रिस्चियनहरूले नै राजनीति गर्नु हुँदैन भन्ने छ। हिजो मलाई हाम्रो कुमारजीले एउटा भन्नुभएको कुरा धेरै ठुलो भर पर्यो, राजनीति गर्नुपर्छ पास्टरहरूले नै गर्नुपर्छ भन्नुभयो। त्यहाँ कुनै पनि विवाद छैन। हामीले बाइबलीय सिद्धान्तमा रहेर राजनीति गर्दाखेरि कुनै विवाद छैन, होइन? पहिला सुरुमा हामीले हेर्छौँ बाइबलमा भने पनि पुजारीहरू नै राजनीतिज्ञ थिए। तपाईँहरूले बाइबल पढ्दै आउँदाखेरि हेर्नुभयो भने राजा हुनुभन्दा अगाडि को थियो त देश चलाउने, होइन? सबै पुजारीहरू नै देश चलाएका होइनन् र हामी निष्ठावान भएर चलाउँदाखेरि किन चलाउन सक्दैन भन्ने मेरो धारणा हो। यिनै कुरा हामी पास्टरहरूलाई बुझाउँछौँ, चर्चका विश्वासीहरूलाई बुझाउँछौँ, बुझाउँदै गएका छौँ। कतिपयले बुझ्दै आउनु भएको छ, कतिपयले इन्ट्रेस्ट देखाउनु भएको छ, कतिपय कमिटीमा हुनुहुन्छ, सबैले चाहिँ त्यो अब बुझ्दै आउनु भएको छ। त्यो पहिलाका कुराहरूलाई कतिपयले लिनु भएको नै छ, तर कतिपयले चाहिँ हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो यसलाई बचाउनुपर्छ भन्ने पक्षमा चाहिँ धेरै चर्चका पास्टर लिडरहरू पुगिसकेका छन् र हामी उहाँहरूलाई विश्वस्त तुल्याउँदै जान्छौँ। हस्, धन्यवाद।